हाम्रो गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। हाम्रो गाउँ माउन्टेन टेलिभिजनको प्रस्तुति हो। कार्यक्रम शुक्रबार 9 बजेपछि यहाँहरूले हेर्दै आइराख्नु भएको छ। हाम्रो गाउँ घरको किसानको कृषिको अवस्था के कस्तो छ, पीडादायी छ भनेर मैले सदैव भन्ने गर्दैछु र त्यो पीडादायी कृषि कर्मलाई कसरी अलिकति सुखद अनुभूतितर्फ अगाडि बढाउने धेरै कुराहरू छन्। बसाइसराइका कुराहरू छन्, रोग व्याधिका कुराहरू छन्, वन्यजन्तुबाट लखेटिएका कुराहरू छन्। हाम्रो गाउँ शून्यता छ। यो शून्यता भएको गाउँलाई कृषिबाट हराभरा पारेर कृषिबाट समृद्ध बनाउन हाम्रो गाउँलाई के कसरी सम्भव छ, यिनै कुराहरू गर्दै आइरहेका छौँ हामी हाम्रो गाउँमा। र हाम्रो गाउँ घरमा लाग्ने खेतीपातीमा, बोट बिरुवामा लाग्ने, बालीमा लाग्ने किरा फट्याङ्ग्रा के के रोग हुन्छन्, यी रोगको निवारण के के हो, यो विषयमा आज हामी कुराकानी गर्छौँ। राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रका प्रमुख हुनुहुन्छ आज हामीसँग हाम्रो गाउँमा सुरज वैद्य। उहाँसँग हामी हाम्रो गाउँमा सामान्य खेती प्रणालीमा लाग्ने रोग र यसका निराकरणहरू र हाम्रो गाउँलाई कृषिमा हराभरा हरियाली बनाउने, धानका बालाहरू झुलाउने के कसरी सम्भव छ, यी कुराहरू पनि जोड्छौँ हामी। स्वागत छ सरलाई।
हस्, नमस्कार।
हाम्रो गाउँ
हस्, धन्यवाद।
पाहुना हो तपाईँ।
यस, धन्यवाद।
हाम्रो गाउँ हराभरा थियो हिजो अस्तिसम्म, 10 वर्ष अगाडिको हाम्रो गाउँ, त्योभन्दा अगाडि हाम्रा गाउँ घरमा एकदम धेरै भिडभाड हुन्थ्यो, तल्लो घर माथिल्लो घर।
हजुर हजुर
यतिखेर असारको मास छ, यो रोपाइँ गर्ने सिजन चलिरहेछ। अर्म पर्म गर्ने तल्लो घर माथिल्लो घरका ले सर सहयोग गरेर खेतीपाती उतार्ने बेला हो यो गाउँघरतिर।
हजुर
तर अहिले त्यो गाउँ शून्य छ, बारीहरू जङ्गलमय छन्, खेतीहरू बाँझिएका छन्।
हजुर
यस्तो अवस्थामा हामी कृषिलाई बडा समृद्ध हुनलाई खोज्दैछौँ।
हजुर
बसाइसराईदेखि लिएर विदेशिएका युवाहरू प्रशस्ति बाहिर छन्, बाआमाहरू टक्राक टुक्रुक बस्नु भएको छ, रोगी हुनुहुन्छ, गर्न सक्ने केही छैन, गोठामा गाई छैन, भैँसी छैन, आँगनमा कुखुराहरू चल्लाहरू कराउँदैनन्, कुकुर भुक्न छोडे, कागहरू कराउन छोडे, ढुकुरहरू त्यो गाउँघरतिर झुम्मिएर कहिले आँगनीमा चारो खान जान्थे, त्यो हुन छोडो।
हजुर हजुर
यस्तो अवस्थामा कृषि कसरी समृद्ध बनाउन सक्छौँ हामी? र यो विशेष गरी तपाईँलाई मैले यहाँ निम्तो गरिराख्दाखेरि यो बाली रोग विज्ञान अनुसन्धान यहाँको यो यहाँ प्रमुख पनि हुनुहुन्छ, देशैभर यहाँले यो बाली रोग सम्बन्धी अध्ययन पनि गर्नुभएको छ।
हजुर हजुर।
कस्ता कस्ता रोगहरू छन् नेपालमा यो धान बाली, मकै बाली, गहुँ बालीमा?
ए, धन्यवाद, तपाईँले राम्रो नेपालको वस्तुस्थितिबारे उजागर गर्नुभयो। अलिकति अब कहानी लाग्दो छ होइन, अलिकति यस्तै छ, तर सम्भव छ होइन कृषिमा, किनभने नेपाल कृषि प्रधान देश हो। कृषि बेगर त हाम्रो चाहिँ नि अब जीविका आर्जन गर्ने भनेको जीविकाको लागि चाहिँ खाद्य तत्त्वको खाद्य नै चाहिन्छ।
हजुर,
खाद्यको लागि कृषि नै एउटा चाहिँ महत्त्वपूर्ण चिज हो र हामीले आयात गरेर मात्र कृषि अब खाद्यान्न ल्याएर सम्भवै छैन होइन।
छैन,
कोही केही विशेष गरी कोही त्यस्तो विषम परिस्थिति भयो भने आफै उब्जाउनुपर्छ। र नेपालको हामी एउटा नेपाल भन्ने बित्तिकै एउटा भाग्यमानी पनि छौँ, किनभने यति हाम्रो बायोडाइभर्सिटी छ हामीसँग होइन, तराई पहाड, उच्च पहाड, यति हाम्रो भौगोलिक अवस्था, हावापानीको विविधताले भरिपूर्ण देशमा हामीले खेती जुनसुकै खेती पनि गर्न सकिने स्थान क्षेत्र हो।
छौँ, हो,
माटो पनि त्यस्तै उर्वरा छ होइन। त्यसले गर्दाखेरि अरू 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 देशको तुलनामा त हामी धेरै नै भाग्यमानी नै छौँ। तर हो, तपाईँले भनेको कुरा सही कुरा गर्नुभयो, अहिलेको स्थिति अलिकति फरक छ, तर सम्भव नभएको होइन। हामीले केही गर्नु नै पर्दैन, त्यो भएको चिजलाई कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै नै हो।
यो फर्किन्छ सर।
र अब यो हजुर
यो हामी हिजोको दिनमा त त्यो जनघनत्वको हिसाबले ती युवाहरू हामी ल्याउन सक्छौँ?
हजुर मजाले सकिन्छ नि, किन नसकिनु, त्यो सम्भव छ नि। तपाईँको बाहिर तर तपाईँले कुनै पनि खेतीपाती गर्नुलाई यति लगानी गर्नुपर्छ, उहाँहरूको त्यो आफ्नो उनीहरूको भौगोलिक अवस्थादेखि लिएर एउटा उसको वातावरण, हावापानीले यति प्रतिकूल अवस्था छ, प्रतिकूल अवस्थामा पनि त्यहाँ चाहिँ खेतीपाती गरिरहेको अवस्था छ। आफै खेती, किनभने आफूले आफ्नो राष्ट्रलाई चाहिने, आफ्नो जनतालाई चाहिने खाद्यान्न, खाद्य कुराहरू आफै उत्पादन गर्नुपर्छ भन्ने कुरा।
हो,
तर हामी मात्रै त्यस्ता कुराहरूमा हामीले चाहिँ कुनै पनि त्यस्ता इन्भेस्टमेन्ट नै गर्नु पर्दैन। हामीले भएको चिजलाई चाहिँ नि प्रयोगमा ल्याउने मात्रै हो। त्यही भएर सम्भव नभएको भने सम्भव छ, सम्भव गर्न सकिन्छ, त्यस्तो चिजहरू छ। अब तपाईँले रोगको कुराहरू गर्नुभयो। रोग अब हामीले एउटा बाली नालीमा उत्पादन र उत्पादन घटाउनेमा चाहिँ नि रोगको पनि ठुलो भूमिका रहेको हुन्छ। यसलाई समयमा नै हामीले चाहिँ नि व्यवस्थापन गर्न सकेन भने यसले धेरै नोक्सान पनि गर्छ। यदि हामीले समयमा चाहिँ व्यवस्थापन गर्न सकिएको खण्डमा यसबाट हुने ह्रास चाहिँ न्यूनीकरण गरेर उत्पादन बनाउन सकिन्छ। हजुर
यो रैथाने जस्तै रोगहरू अहिले धान रोपिँदैछ, यो रोप्दा रोप्दै किसानहरूले के के कुरामा ध्यान दिनुपर्छ सर?
हजुर हजुर। सुरुमा त अब त रोपाइँको सुरु भइसकेको अवस्था छ होइन।
हो
रोप्नुभन्दा अगाडि पहिला चाहिँ नि आफ्नो अब नेपाल कृषि अनुसन्धान परिषद एउटा यस्तो अनुसन्धान निकाय हो जसले चाहिँ नि उन्नत जातको
हो
जातहरू विकसित गर्छ र कुनै अब उन्नत जात भन्ने बित्तिकै कुनै धेरै उत्पादन दिन सक्ने, कहीँ चाहिँ रोग अवरोधक जातहरू हुन्छ, कुनैमा चाहिँ तपाईँको अब धेरै डुबान हुने क्षेत्रको लागि डुबान सहने क्षेत्र भन्छ, कुनै अब तपाईँको मौसमको फेरबदलले गर्दा सुक्खा हुनेलाई सुक्खा सहन सक्ने क्षेत्र होइन, कुनैमा डुबान पनि हुन सक्ने सम्भावना, कुनैमा तपाईँको सुक्खा पनि हुनसक्छ भने दुवै बहुगुणी भएका जातहरूको विकास।
हो हो सुक्खा।
त्यही भएर आफ्नो क्षेत्रलाई आवश्यकता अनुसार क्षेत्र अनुसार चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले जातहरू विकसित गरेको छ। ती जातहरूको छनौट सुरुमै गर्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँले अनि त्यस जात छनौट गरिसकेपछि ती जातलाई एउटा नर्सरी ब्याडमा पनि तपाईँको त्यो ब्याडमा अब उन्नत जात त मात्र आएर भएन, यदि त्यो माटोमा कुनै पनि त्यस्ता रोग किराहरू छ भने त्यसले फेरि नर्सरी बिगार्न सक्छ। त्यसको लागि नर्सरी पनि त्यस्ता माटोमा त्यसै माटोमा त्यो कुनै पनि रोग किराहरू रहित बनाउने, अनि त्यसपछि यसलाई चाहिँ सधैँ हरेक दिन रेखदेख गरेर चाहिने मात्रामा चिस्यान मात्रा बनाएर त्यसरी चाहिँ हामीले चाहिँ पहिला सुरुमा बेर्ना तयार गर्नुपर्ने। त्यसपछि हामीले अब आफ्नो जुन खेतमा त्यो बेर्ना सार्ने हो त्यसमा चाहिँ पर्याप्त मात्रामा अब मल खाद र सिँचाइ पानीको मात्रा गरेर अहिले सुरुमा चाहिँ हामीले त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि हामीले त्यसपछि अब आउने अनि अरू इन्टरकल्चर अपरेसन भन्छ, त्यसपछि आउने अब कुनै त्यस्ता खालका घाँसपातहरू छ भने उखेल्ने कुराहरू, कुनै रोगहरू देखा पऱ्यो भने त्यस्ता रोगहरू व्यवस्थापन गर्ने कुराहरू, अनि चाहिने मात्रामा मलखाद पनि सिफारिस गरेको नेपाल कृषि अनुसन्धान परिषदले सिफारिस गरेका मलखादहरू प्रयोग गरेर यसरी चाहिँ हामी जान सक्यो भने त आफ्नो उत्पादन बढाउन सकिनेछ।
यो छ नि सर, यो हाइब्रिड होइन, उन्नत जातको बिउ, जसरी अहिले देशैभर यो उन्नत जातको बिउ यो धेरै फलाउन लागि यो रैथाने जो हिजो धानहरू गाउँघरतिर मोटा धान भनिन्थ्यो, इन्द्रबेली धान भनिन्थ्यो होइन, यी धानहरू पाइँदैनन् अहिले, त्यो सुगन्ध पाइँदैन।
हजुर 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 हजुर
इन्द्रबेली धान त्यो गाउँठाउँतिर एउटा घरमा अलिक तल घरमा खान पाएको भने त्यो गाउँभरि त्यो त्यसको बास्ना हरर चल्थ्यो।
हजुर हजुर हजुर।
अहिले त्यो पाइँदैन। त्यो किन के भयो त्यो सर? त्यो हावापानी माटो सुहाउँदो भएन कि त्यसले उत्पादनमा वृद्धि गरेन कि के कसरी यो यसलाई त्यहाँ परिवर्तन गरियो?
अब यसमा दुई तिनवटा कुरा छ। एउटा त अब कस्तो भयो भने यी सबै तपाईँले भनेका रैथाने जातहरू प्रायः जसो हाम्रो पहाडी जिल्लाहरूमा होइन, हुन त तराईमा पनि त्यस्ता रैथाने छन्, तर बढी मात्रामा तपाईँले अहिले भनिरहनु भएका कुराहरू इन्द्रबेली कुराहरू जुन पूर्व जिल्लामा धेरै नै एकदमै प्रख्यात हो थियो र अहिले पनि नभएको होइन।
पहाडी जिल्लामा थियो,
अब त्यो चिजहरू अब धेरै पुराना पहिलाका यो पहाडी जिल्लाहरूमा यो उत्पादन हुने रैथाने जातहरू अबको तपाईँले अहिले हाइब्रिडको कुरा गर्नुभयो, हाइब्रिडको तुलनामा उत्पादकत्व कम छ होइन।
हो,
अब त्यो कम भएको कारणले गर्दाखेरि अब त्यसरी नै आफ्नो चाहिँ क्षेत्र थोरै भएर जाँदाखेरि, किनभने आफ्नो खेतबारी त बढाउने कुरा भएन, भएकोमाबाट उत्पादन बढी लिनको लागि धेरै उत्पादन भएको चाहिँ नि जातहरू चाहिँ नि खोजी गरेर अहिले चाहिँ खेती गर्न थालिने त्यो हिसाब एउटा किसिम एउटा कम एउटा चाहिँ नि उत्पादन चाहिँ कम भएकोले गर्दाखेरि त्यो विस्थापित बिस्तारै भएको एउटा अवस्था छ भने, अर्को अबको अहिलेको चाहिँ नयाँ नयाँ अब तपाईँको जातहरू भित्रिने, अरूहरू अब धानकोमा तपाईँले धानमा लाग्ने रोगहरू अरू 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 चाहिँ नि बालीमा पनि लाग्छन् होइन।
भएन, हो हो
अरू बाली नयाँ नयाँ कुनै पनि नयाँ नयाँ बालीहरू भित्र्यामीकरण गर्दाखेरि रोग किराहरू पनि नयाँ नयाँ आउँदाखेरि त्यो पुरानो चाहिँ नि हाम्रा चाहिँ नि जातहरूले चाहिँ नि सहन नसक्ने अवस्था भएको हुनाले गर्दाखेरि रोग अनि त्यो उत्पादन झन् घट्ने भयो। त्यसले गर्दा पनि त्यो रुचि घट्दै जानु, त्यो रुचि कम हुँदै गएको कारणले गर्दाखेरि त्यसरी चाहिँ नि हामीले चाहिँ पुरानो चाहिँ नि हाम्रा रैथाने जातहरूको चाहिँ नि खेती चाहिँ कम हुँदै गएको अवस्था चाहिँ छ।
त्यसलाई वृद्धि गर्नु परेको।
अब तेस्रो कुरा चाहिँ के हो भने अब हामीले माटो पनि अब पहिला तपाईँले अब कुरा गर्नुभयो होइन, पहिला अब हाम्रो चाहिँ नि एउटा एकीकृत ढङ्गले खेती गरिन्थ्यो, गाईबस्तु पनि सँगै पालिन्थ्यो होइन, अरू चाहिँ कुखुरा सबै हुन्थ्यो, अनि त्यहाँबाट आएका मलहरू उता जान्थे।
हो हो नि, पालिन्थ्यो। कुखुरा गाई बाख्रा पाठाका मलहरू हुन्थे। हो
त्यसले गर्दाखेरि माटोको स्वास्थ्य पनि राम्रो भइरहेको अवस्था, त्यसले गर्दाखेरि रोग किरा पनि कम लाग्ने यस्तो अवस्थामा अनि ती रैथाने जातलाई चाहिँ उसको चाहिँ अनुकूल वातावरण भएको र उत्पादन राम्रो भइरहेको अवस्था थियो।
हो हो,
तर अहिले चाहिँ त्यो चिजहरू चाहिँ नि त्यही कारणले गर्दा अलिकति तपाईँको घट्दो अवस्थामा छ।
त्यही भएन।
तैपनि हाम्रो अब यो हाम्रै नेपाल कृषि अनुसन्धान परिषदले ती जातहरूको चाहिँ लोप नहोस् भनेर हामीले चाहिँ हाम्रो नेपाल अनुसन्धान परिषदभित्र एउटा जिन ब्याङ्क भन्ने छ होइन, त्यहाँबाट हामीले नेपाल अधिराज्यभरि भएका जातहरू सङ्कलन गरेर ती जातहरूमा पनि विशेषता गुण छ कि विशेषताहरू हुन्छ। त्यो कुनैमा रोग सहन सक्ने, कुनैमा तपाईँले भने जस्तै कुनै बास्नादार हुने, कुनै कुनै अब चिस्यानहरू सहन सक्ने, जस्तै तपाईँलाई उच्च पहाडमा राम्रो देखिएका चिसोपन चिस्यानहरू सहन सक्ने, चिसो कम टेम्परेचरहरू सहन सक्ने, त्यस्ता धेरै त्यस्ता गुणहरू हुन्छन्। ती गुणहरूलाई संरक्षण गर्नुपर्छ र ती संरक्षण अनि ती गुणहरूलाई हामीले फेरि बाली प्रजनन मार्फत ती गुणहरूलाई फेरि हामी त्यसमा त्यो नयाँ विकसित भएका जातहरूमा त्यो राखेर पनि अनि त्यस जातहरू त्यो विकसित गरेको अवस्था पनि छ।
खाँदाखेरि यसमा तत्त्व, पोषण तत्त्व कम हुने केही हुने हुन्छ सर यसमा?
नै तपाईँको अब जुन ओरिजिनल छ तपाईँले भन्नुभयो त्यो चाहिँ त्यो भएको त्यसको जिनहरू लगेर कुनै अरूमा राख्दाखेरि त तपाईँको स्वाद त फरक पक्कै हुन्छ, किनभने त्यसको त फरकै हुने भयो।
ओरिजिनल हो, फरक हुन्छ।
तर तपाईँ त्यसमा भएका स्पेसिफिक एउटा ट्रेट भन्छ, एउटा चाहिँ विशेषता गुण।
जस्तै जुम्लातिर मार्सी धानको होइन, त्यो मार्सी धानलाई हाइब्रिड गरेर त्यसको जिन फरक गर्दै गयो भने त्यसको तत्त्व, त्यसको टेस्ट अलिक फरक हुन्छ।
हजुर हजुर हजुर। अब मार्सी धानमै तपाईँले कुनै त्यस्तो अब तपाईँले मार्सी धानकै अब उदाहरण दिनुभयो होइन, मैले अब मार्सी धानकै कुरा गर्नुपर्दाखेरि जुन जुम्लामा त्यो मार्सी धान खेती हुन्छ त्यहाँ चाहिँ नि तपाईँको त्योमा अलिकति एउटा ब्लास्ट भन्ने डडुवा रोग लाग्छ। त्यसले गर्दाखेरि त्यहाँका किसानहरूले चाहिँ उत्पादन गर्न चाहिँ छोड्न थालियो र त्यसले गर्दा तपाईँले भन्नुभयो धेरै घट्दो क्रममा भयो। अनि त्यो खेती गर्ने क्षेत्रहरू पनि कम हुँदै गयो, किनभने यसमा रोग लाग्छ, रोग सहन सकेन। किनभने रोग त अब नेपालमा अरू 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 ठाउँबाट फैलियो, अघि हावाबाट सर्ने रोग भयो दरुवा। अनि त्यसपछि अनि नेपाल कृषि अनुसन्धान परिषदमै नै के गर्न थाल्यो भने त्यसमा एउटा रोग अवरोधक जिन, एउटा सानो एउटा जिन, जुन जिन चाहिँ त्यसमा हाल्दाखेरि त्यसले चाहिँ त्यो बारे मार्सी धानले त्यो रोग सहन सक्ने भयो। त्यसले गर्दाखेरि त्यो रोग पनि सहन सकियो। तर तपाईँले भन्नुभएको चाहिँ त्यसको ट्रेट चाहिँ गुमेन, त्यो गुणै गुमेन।
घुमेन।
तर त्यो किनभने त्यो मार्सी धानै हो, मार्सी धानै हो, तर त्यसमा एउटा हामीले के गरिदियो भने एउटा थप के गरिदियो भने त्यसमा रोग लाग्ने, रोग सहन नसक्ने भएको हुनाले रोग सहन सक्ने एउटा चाहिँ जिनहरू राख्दाखेरि त्यसले गर्दा त्यसको कुनै पनि त्यस्तो कुनै उसको जुन हुनुपर्ने विशेषताको चाहिँ गुम्दैन। तर मार्सी धानबाट कुनै पनि त्यस्तै विशेषता गुण ल्याएर अरू नयाँ जातमा राख्दाखेरि चाहिँ मार्सी धानको जस्तो आउँदैन। तर मार्सी धानमा चाहिँ त्यो एउटा कुनै एउटा दुईवटा त्यो चाहिँ जिनहरू हामीले चाहिँ राख्दाखेरि चाहिँ नि त्यसले खासै चाहिँ नि उसको गुण चाहिँ हराउँदैन।
यो नेपालमा चाहिँ खेती धान अहिले रोपिँदैछ, यो बढ्दै जाने क्रममा कहिलेकाहीँ डढ्ने, त्यो पहिल्यैदेखि पानी अलिक बढी हुने, टुप्पो डढ्दै जाने, पहेँलो हुने, रातो हुने, यो खालको रोग, यसलाई निराकरण गर्न नसकिने रहेछ कि यो रैथाने रोग हो यो?
हजुर। नै यो रोगहरू त अहिले त एउटा धानमा त अहिले हाम्रो अब धान भन्ने बित्तिकै एउटा मुख्य खाद्यान्न बाली हो र धानमा धेरै नै यो नेपाल सरकार या नेपाल कृषि अनुसन्धानले धेरै नै यसमा चाहिँ अनुसन्धान गरेको अवस्था छ र त्यो यसमा चाहिँ सयौँ जातको रूप विकास पनि भएको छ होइन। तपाईँले भनिरहनु भएका केही रोगहरूको पनि यसका रोग व्यवस्थापनको लागि पनि हामीले एउटा राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रले लगायत हाम्रो अब अरू चाहिँ नार्क, यो नार्क अन्तर्गतका विभिन्न अरू चाहिँ नि हाम्रो जस्तै हाम्रो हरिनाथ धानबाली राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम छ होइन, त्यहाँबाट भयो। अरू क्षेत्रहरूमा पनि धेरै अनुसन्धानहरू गरेको छ र केही त्यस्ता रोगहरू जुन मुख्यतया देखिने खालका रोगहरूलाई नियन्त्रण व्यवस्थापन गर्नको लागि त्यसको प्रविधिहरू पनि विकास भइसकेको अवस्था पनि छ र त्यो चाहिँ किसानहरूले अवलम्बन गरेर आएको पनि छ। त्यो चाहिँ अब त्यो नसकिने भन्ने छैन, त्यो भइरहेको अवस्था छ, व्यवस्थापन।
एउटा यस्तो समस्या छ सर, यहाँहरू राजधानी केन्द्रमा हुनुहुन्छ, दूरदराजको एउटा किसानको खेतमा काहीँ यस्तो खालको अप्रजट नयाँ रोग लाग्यो होइन, त्यो किसानले कसलाई भन्ने?
हजुर हजुर
स्थानीय स्तरमा त्यति ठुला विज्ञहरू भेटिँदैनन्, पालिका नै हो जाने, पालिकामा त्यति धेरै विज्ञहरू भेटिँदैनन्।
हजुर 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 हजुर
त्यो लागिसकेको रोगलाई निराकरण गर्नलाई यहाँहरूले त्यो जुम्ला वा शङ्खसभा यता ओखलढुङ्गा सोलुखुम्बुको एउटा विकट गाउँमा त्यहाँको किसानको खेतमा लागेको रोगलाई यो रोग हो, यो यसको उपाय यो हो भनेर दिने मेकानिजम तपाईँहरूको के हो?
हजुर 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 हजुर। तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद होइन। अब यो हाम्रो लक्ष्य पनि के हो भने नेपाल अधिराज्यभरि अब खेती गरिने कुनै धान मात्र नभइकन थुप्रै अरू तरकारी बाली भनौँ, अन्य बाली भयो, फलफुल भयो, ती जातमा कुनै पनि रोग, कुनै पनि चिजमा समस्या आएको खण्डमा त्यसको निराकरण गर्ने नै हाम्रो चाहिँ नेपाल अनुसन्धान कृषि अनुसन्धान परिषदको जिम्मेवारी रहेको छ र दायित्व पनि हो।
हो, अन्य बाली हो, हो,
अब म चाहिँ एउटा अब बाली रोग विशेषज्ञ भएको नाताले रोगसँग सम्बन्धित भएका त्यस्ता कुनै त्यस्ता चाहिँ रोगहरू तपाईँले भन्नुभएका धेरै रिमोट, धेरै दूर दराजका गाउँघरतिरका त्यस्ता समस्या आएको खण्डमा हामीले एक त हामीसँग एउटा वाट्सएप भन्ने एउटा एप्स पनि छ, त्यो सञ्जालमा बसेर हामीलाई त्यो सञ्जाल मार्फत पनि जानकारी गराउन सकिने भयो।
विशेषज्ञ हो, हो, न
र नेपाल कृषि अनुसन्धान परिषदमा एउटा चाहिँ नि हाम्रो राष्ट्रिय यो प्रविधि प्रसार केन्द्र भन्ने छ, अनुसन्धान केन्द्र भन्ने छ कुमलतार, उहाँहरूले एउटा चाहिँ नि यो टोल फ्री एउटा चाहिँ नि जानकारीको लागि चाहिँ नम्बरबाट चाहिँ नि 31 11:35 को मार्फतबाट शुक्रबार 4 बजीदेखि 6 बजीसम्मको त्यो मार्फतबाट पनि हामीले गर्न जानकारी गराउन सक्ने एउटा त्यो माध्यम पनि छ होइन।
नम्बर राख्नु भएको छ,
र त्यस कारण यस्तै विभिन्न तरिकाबाट पनि हामीले सम्पर्क आउन सकिने भयो। अर्को चाहिँ नि अब हामीसँग अब नार्कको अब पुरा सम्पूर्ण जिल्ला 77 जिल्लामा त आफ्नो कार्यालय छैन, तर पालिका त 753 पालिका छन् होइन।
छैन, हो, पालिका छ,
पालिकाको मार्फतबाट पनि हामीलाई सम्पर्क गर्न सकिन्छ र त्यो भइरहेको पनि छ। अहिले पनि हामी चाहिँ खुमलटारमा हाम्रो चाहिँ राष्ट्रिय बाली रोग अनुसन्धान केन्द्र हाम्रो खुमलटार रहे तापनि हामीलाई जुम्लाबाट पनि हाम्रो नमुना आउँछ रोगका नमुनाहरू, तर किसानबाट सिधै नआइकन उहाँहरूले यता आफ्नो
विज्ञान, सङ्कलन गरेर जे होस्
पालिका मार्फत या ज्ञान केन्द्र मार्फतबाट होइन त्यसरी पनि सम्पर्क भएर आएको पनि छ, नआएको होइन।
आउँछ।
तपाईँको पूर्व पश्चिम महाकालीदेखि पश्चिम पूर्व मेचीदेखि महाकालीको पनि नमुनाहरू आउँछ। त त्यो मार्फत भनेपछि तपाईँको हाम्रो यो राष्ट्रिय यो चाहिँ सरकारको तिनै तहका सँग उहाँहरू चाहिँ नजिकबाट होइन, उहाँहरू चाहिँ उहाँहरू त्योसँग सम्पर्क गरेर त्यो मार्फत पनि कनेक्सन गर्न सक्ने भयो। अर्को टेलिफोनबाट पनि हुने भयो भने हाम्रो वाट्सएप मार्फतबाट पनि हाम्रो चाहिँ यो चाहिँ सामाजिक सञ्जालहरूबाट पनि सम्पर्क गर्न सकिन्छ, त्यो चाहिँ गर्न नसक्ने होइन।
अब परम्परागत खेती प्रणालीबाट आधुनिकतातर्फ मोडिँदैछ होइन?
हजुर हजुर
मुलुक पनि सरकार सञ्चालनको हिजोको पुरातन शैलीबाट नयाँ युवाहरूको जोस जाँगरमा यो देश प्रवेश गरेको छ।
हजुर हजुर
हिजोकै प्रणालीमा खेती प्रणाली अपनाउँदाखेरिका किसानहरूको उत्पादन लागत, रोग को पहिचान गर्ने क्षमता वृद्धिको हिसाबले हेर्दाखेरि अहिले यहाँहरू कहिलेकाहीँ जिल्लातिर जानुहुन्छ होला, किसानहरूमा कतिको चेतना आएको छ सर?
हजुर हजुर हजुर। नै अब यस्तो छ तपाईँको अब एउटा सबै ठाउँलाई एउटा एकै नाचले हेर्दाखेरि त मेल खाँदैन होइन। अब जहाँ अब प्राविधिकहरूसँग जस भनौँ या हाम्रो अनुसन्धानकर्ताहरूसँग जोडिएका किसानहरूमा धेरै नै चेतना आएको अवस्था छ होइन। र अब त्यो यही हाम्रो प्राविधिकहरू अनुसन्धानकर्ता लगायतका यस्ता चाहिँ निकायहरूसँग सम्पर्कविहीन भएका अवस्थामा चाहिँ यथावत स्थिति नै छ। तपाईँले भनेर जस्तै पहिला जस्तो स्थितिमा छ त्यही अनुसार छ। उहाँहरूको जुन परापूर्वकालदेखि खेती गर्ने प्रविधि अनुसार नै खेती भइरहेको अवस्था छ, त्यसरी नै भइरहेको अवस्था छ। र धेरैको जुन हामीसँग जोडिएकाहरूकोमा चाहिँ धेरै परिवर्तन आएको पनि छ। त्यस्तै त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो यो उन्नत जातका खेती बिउहरू सब बिउहरू चाहिँ छनौट गर्ने, लगायतका अरू चाहिँ नि अब यो मेकानाइजेसन कुराहरू हुन्छ होइन, तपाईँको खेती गर्दाखेरि त्यो चिजहरू र रोगहरूको, किराहरूको या अरू कुनै पनि हाम्रो चाहिँ खाद्य तत्त्वको मलका कुराहरू, यस्ता विभिन्न कुराहरूमा उहाँहरूले चाहिँ नि उत्पादन बढाउनुको लागि चाहिँ परिवर्तन गरेको अवस्था चाहिँ छ। त्यसले
किसानलाई एउटा साधारण एउटा गाउँको किसानलाई यहाँले त्यो पुरातन शैलीको खेती जो प्रणाली गर्दै हुनुहुन्छ उहाँको लागि मात्रै गर्नुपर्ने, उहाँले गर्नुपर्ने अहिलेको अवस्थामा के के सुधार गर्नुपर्छ उहाँले?
हजुर। अब त्यस्तो अबमा के हुन्छ भने अहिले त के हो भने तपाईँको पहिला अब हाम्रो अब जनसङ्ख्या पनि थोरै थिए, थोरै अवस्थामा थोरै उत्पादकत्व हुँदाखेरि पनि पुग्ने अवस्था थियो। तर अहिलेको अवस्थामा हामीले वृद्धि, जनसङ्ख्याको वृद्धिले गर्दाखेरि हाम्रा चाहिँ खेती गर्ने क्षेत्रहरू न्यून भइरहेको अवस्था छ। त्यसले त्यो अवस्थामा हामीले पहिलाकै पुरानोमा खेती प्रणालीबाट उत्तिकै भनौँ उत्पादकत्व लिएर अहिले हाम्रो चाहिँ यो खाद्य सुरक्षाको लागि सम्भव छैन अहिले।
छैन।
त्यो सन्दर्भमा हामीले जुन खेती गर्ने एरियाहरू क्षेत्रहरू घट्दै गएको अवस्था र त्यो अवस्थामा चाहिँ हामीले त्यसको चाहिँ नि उत्पादन बढाउनुको लागि उत्पादकत्व बढाउनै पर्छ। त्यसको लागि अब पुरानो पुरानो आफ्नो रैथाने अब त्यही जातहरू त्यो भनेपछि तपाईँको होइन, अब त्यो जहाँनिर मेसिनरीको अब त्यो सम्भव छैन।
पुरानो शैली, कोदाली खन्ने, कुटु कुटु।
पुरानो अब पहाडी जिल्ला हाम्रो धेरै त हाम्रो त पहाडी जिल्लाहरू छ, त्यहाँ चाहिँ मेसिनहरू चलाउन नसक्ने अवस्थामा चाहिँ कुटो कोराले यो हलो जोत्ने नै हो, त्यसमा त्यसको विकल्प अरू पनि छैन।
पहाडी जिल्ला।
तर अहिले हामी मेसिन चलाउन सकिने त्यस्ता सम्भावित स्थलमा त हामी मेसिनरी युज गर्नु पनि जरुर पनि हुन्छ। र तपाईँले अघि पनि सुरुमा नै कुरा उठाइसक्नु भएको छ, मान्छेहरू विदेशी नै र जनता गाउँघरमा मान्छे नभएको होइन, यस्तो अवस्थामा त हामीले अब पहिलाको अब त्यो खेती गर्ने मान्छे अभावको कुरामा त मेसिन, त्यसको विकल्पमा त मेसिन विचार गर्नै पर्छ र लिनु पनि पर्छ र त्यस प्रयोग पनि ल्याउन पनि पर्छ होइन।
छैनन्।
त्यो हिसाबले गर्दाखेरि त्यो पात आफ्नो ठाउँमा रह्यो। तर पहिले उन्नत जातका बिउहरू थोरै क्षेत्रमा धेरै उत्पादन लिन चाहिँ जातको चाहिँ नि हामीले चाहिँ जात फेर्नै पर्छ। अब रोग अवरोधक जातहरू यस्तो चिजहरू
जात पनि फेर्ने कि समय यसको जुन बोट बिरुवा बाली लगाउने समय पनि फेर्ने कि के, यसमा पनि अलिक प्रभाव जलवायु परिवर्तनले गर्दाखेरि धेरै किसानहरू मर्कामा परेका छन्।
अब
हिजो अस्ति मात्रै धेरै धान बालीहरू बगाइसक्यो होइन। यो समय पनि सार्न सकिन्छ कि यो बिउ मात्रै यसलाई हाइब्रिड गर्न सकिन्छ, यसको उन्नत गर्न सकिन्छ?
नै सही हो, एकदम तपाईँले फेरि एकदम सही कुरा गर्नुभयो। यो तपाईँको अहिलेको जलवायु परिवर्तनले गर्दाखेरि जुन हामीले धान खेती नै भनौँ या गहुँ भनौँ, जुन सिजनमा लगाउने भन्ने कुरा छ त्यो अनुसार चाहिँ नि अहिले, किनभने हाम्रो अहिलेको तथ्याङ्क त धेरै कुरा आउँछ होइन, सरदरमा गऱ्यो भने हाम्रो एक तिहाई मात्र हामीले सिँचाइको व्यवस्था छ, बाँकी दुई तिहाई त हामीले आकाशे झरीमा नै भर पर्नुपर्ने अवस्था छ धानको लागि होइन।
हो।
त्यो सन्दर्भमा यदि हामीले असार 15 भनेर धान दिवस भनेर मनाउँछौँ, अस्ति गएको हप्ता पनि हामी धान दिवस भनेर चाहिँ मनाइयो होइन।
मनायो। हो।
अब त्यो बेला चाहिँ पहिलाको त्यो के भने त्यो असार 15मा पर्याप्त मात्रामा हाम्रो आकाशे पानी झर्ने र पर्याप्त मात्रामा खेतमा पानी हुने भएको र धान रोप्ने भन्ने दिनमा।
हो।
अहिलेको परिवेशमा हाम्रो विगतको 4-5 वर्षको दौरानमा हेर्ने हो भने अब गत वर्ष पनि सुक्खा मधेस भनेर भयो होइन, किनभने अब जति पनि धान चाहिँ असार 15मा हामी रोप्नुपर्छ भनेर ब्याट तयार भयो, पानी झरेन। अब किनभने दुई तिहाई त हामी आकाशैमा भर पर्नुपर्ने हुन्छ, जहाँ जहाँको अब सिँचाइको व्यवस्था छ त्यहाँ त्यहाँ धान रोपिए र बाँकी ठाउँमा रोप्न सकिएन।
हो।
यसले गर्दाखेरि हामीले पनि अनुभवले चाहिँ यो चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि कहीँ कतै चाहिँ हामीले अलिकति एक महिना हामी पर धकेल्नुपर्छ कि, किनभने झरी चाहिँ कस्तो हो भने भदौतिर झरी आउने भयो, किन असार श्रावणमा, त्यसले गर्दा यो चाहिँ यसरी चाहिँ हामीले यो अनुसन्धान पनि गर्नुपर्छ भने अहिले त्यो अनुसन्धान पनि सुरुवात भएको छ।
अगाडि आउने कि? हो। हो।
यदि हामीले एक महिना 3 हप्ता 4 हप्ता धकेल्दाखेरि त्यसले चाहिँ धान उत्पादनमा के असर गर्छ, असर के गर्छ भन्ने कुरा।
हो। विनाश गर्दैन भने
किनभने उता पनि फेरि चिस्यान बढ्यो भने कार्तिक मङ्सिरको रातिको चिस्यानले गर्दाखेरि जुन बेला बाला राख्ने जुन दाना लाग्ने समयमा चिस्यानको रातिको चिस्यान कम भयो, त्यहाँपछि तापक्रम कम, अब कम त्यो बेला चिस्यानले गर्दा कम हुने सम्भावना हो, त्यसले गर्दाखेरि नलाग्न सक्छ।
हो धान हो बढी भयो भने हो हो
त्यो अध्ययन चाहिँ गर्नुपर्ने अवस्थाहरू छ। अब फेरि यो धान सार्ने बित्तिकै धानसँग फेरि हाम्रो प्याटर्न छ, प्रणाली छ, गहुँको लागि गहुँ पनि त्यसरी सार्नुपर्ने हुन्छ।
हो हो
हामी कार्तिक मङ्सिर भन्छौँ भने उसलाई चाहिँ मङ्सिर भएर पुसमा लानुपर्ने, त्यो अध्ययन पनि आवश्यकता छ र भएको पनि छ।
हो
र अहिलेको योले गर्दाखेरि त्यो आवश्यकता अनुसार तपाईँले सार्नु पर्ने अवस्था छ।
सार्न सकिन्छ।
अब तपाईँको अब
सार्न चाहिँ धेरै सार्न सकिँदैन, 1-2 हप्ता।
अब 2 हप्ता 3 हप्ता यसरी सार्नुपर्ने अवस्था पनि छ। एउटा चाहिँ तपाईँको यो जलवायुको धानको केसमा। अब फेरि तपाईँको रोगैको कुरा गर्ने हो भने रोगको कुरामा गर्दाखेरि कुनै कुनै रोगहरू तपाईँको बाला अब बोट चाहिँ सानै हुँदाखेरि रोग देखिने अवस्था भयो भने अलि अगाडि अगाडि चाहिँ हामीले बाली लगाउँदाखेरि त्यो बाली पाक्ने समयमा रोग देखा परेको खण्डमा त्यो बेला लाग्यो भने उसले धेरै नोक्सान पनि गर्दैन।
फुल फुल्ने बेलामा।
त्यस्तो अवस्थामा जस्तै गाउँमा लाग्ने सिन्दुरी रोगको कुरामा हामी त्यही भन्ने गरेको छौँ। ढिला चाहिँ गाउँ छर्यो भने बाला लाग्नुभन्दा अगाडि रोग सिन्दुरी रोग देखा पर्यो भने उसले धेरै नोक्सान गर्ने भयो। तर तपाईँको यदि अलि एक महिना अगाडि हामीले गाउँ छरेको खण्डमा तपाईँले चाहिँ पछि चाहिँ त्यो चाहिँ बाला लाग्ने बेलामा त त्यो रोग आइदियो भने त्यसले खासै नोक्सान गर्दैन। त्यस्तो हिसाबले गर्दाखेरि कुनै पनि त्यस्तो बेला पनि हामीले चाहिँ बाली लगाउने चाहिँ समय चाहिँ फेरबदल गर्नुपर्ने पनि हुनसक्छ भने बिउ मात्र नभइकन जस्तो तपाईँले भन्नुभएको जस्तै हामीले त्यो चाहिँ समयलाई पनि फेरबदल गर्नुपर्ने, अगाडि पछाडि गर्नुपर्ने हुनसक्छ।
समयलाई यो रोगहरू चाहिँ वर्ष बिराएर आउँछन् कि के हो यो? कहिलेकाहीँ एक वर्ष चाहिँ अत्यधिक रोगहरू, धान, मकै, आँप होइन, बालीहरूमा अत्यधिक किराहरू, रोग लाग्ने, बोटमा अलिअलि आँप हुन्छ, त्यो सखा पार्छ।
हजुर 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 हजुर
अर्को वर्ष त्यस्तो हुँदैन, के हुन्छ यो रोगको विधि त्यस्तो खालको केही हुन्छ प्राकृतिक नियमले?
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ। त्यो हुनुको कारण के हो भने रोग अब तपाईँले अब रोगलाई हामी के कसरी बुझ्नुपर्छ भने कुनै पनि अब असामान्य अवस्थाबाट सरी सामान्यबाट असामान्य भएर रोग भन्छौँ। रोग हुनलाई तिनवटा तत्त्वको आवश्यकता पर्छ। जस्तै भनौँ रोग लगाउने जीवाणु, अनि रोग चाहिँ नि सङ्क्रमित हुनको लागि अनुकूल वातावरण र रोग सहन नसक्ने जात। यदि खेतबारीमा यी तिनवटा कुराहरू मिलन भयो भने रोग देखा पर्छ।
देखा पर्छ,
अब तपाईँले अघि भन्नुभयो जस्तै कहिले रोग दिने, कुनै वर्ष रोग एकदम व्यापक आउने, कुनै बेला रोगै नदेखिने।
आउँदै आउँदैन, नदेखिने।
हामी पनि यसो सर्वेक्षण गर्न जाँदाखेरि गत वर्ष धेरै रोग आएको ठाउँमा यसपालि जाँदाखेरि पनि अब किनभने त्यहाँ जीवाणु त छ, रोगको जीवाणु छ, तर त्यो बेला अब त्यो अघिल्लो वर्ष भएको हावापानी र यस वर्ष त्यो चाहिँ प्रतिकूल भइदियो भने त्यो रोगको जीवाणु भए तापनि रोग लाग्दैन, रोग लाग्न सक्दैन।
हो यो वर्ष आउँदैन।
त्यही कारणले गर्दाखेरि त्यस्ता जलवायुको परिवर्तन या चाहिँ हावापानीको प्रतिकूल अवस्था भयो भने तपाईँको त्यो हुनसक्छ। र तपाईँको कहिलेकाहीँ त तपाईँको बिउ नै तपाईँलाई उन्नत अब रोग अवरोधक जातको प्रयोग गर्नुभएको छ भने रोग पहिला सुरुमा लगाएको रोग गत वर्ष तपाईँले रोग सहन नसक्ने जात तपाईँले लगाउनु भएको छ र यसपालि चाहिँ तपाईँले नयाँ जात फेर्नुभयो, रोग सहन जाने भयो भने त्यहाँ रोगको जीवाणु भए तापनि रोग नदेखिने भयो।
कहिलेकाहीँ गाउँघरमा मेरो त धान यति फलो, यसपालि यो धान लगाएर हेर भन्ने चलन छ छरछिमेकीले सल्लाह दिएर,
हजुर हजुर हजुर
वा अन्य बाली होइन, कोदो, आँपको बिरुवा पनि यो चाहिँ यहाँ फल्दो रहेछ है, यो चाहिँ कोया लगेर रोप त भन्ने चलन छ नि।
हजुर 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 हजुर
यसले चाहिँ यो कहीँ त्यो परीक्षण पनि होइन, परीक्षण नै होइन, यो यसो घरासीमा आफ्नो हुँदाखेरि अर्काको किन नहोस् भन्ने एउटा एकदम सहयोगी मनले भनिन्छ नि।
हजुर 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 हजुर
तर त्यसो गर्दाखेरि नि कोही त सफल देखिएका छन्।
हजुर हजुर
यो रोग जसरी तपाईँहरूले अनुसन्धान गरिराख्नु भएको छ, बिउ मुख्य कारण हो कि माटो हो?
हजुर हजुर रोग लाग्नेमा दुइटै हो, दुइटै नै हुन्छ।
हो।
किनभने तपाईँको बिउ एउटा चाहिँ नि रोग सार्ने भनेको बिउबाट पनि सर्छ। यदि तपाईँले रोगी बिउ चाहिँ प्रयोग गर्नुभयो भने तपाईँको निरोगी स्वस्थ रहेको माटोमा रोग देखा पर्न सक्छ। त्यही भएर त कहिलेकाहीँ त चाहिँ नि हामी पनि चाहिँ अब यो सर्वेक्षणको क्रममा जाँदाखेरि अब किसानहरूले पनि के भन्नुहुन्छ भने हामी कति वर्ष या केही वर्ष अगाडिदेखि रोगै देखा नपरेको, यसपालि त रोग देखेको छ, व्यापकमा देखियो भन्ने हुन्छ। अनि कारण भनेको तपाईँले कहाँबाट बेर्ना ल्याउनु भयो, कहाँबाट बिउ छान्नुभयो भन्दाखेरि कहिलेकाहीँ त्यो बेर्ना सँगसँगै पनि रोग आउनुभयो, त्यसले गर्दा पनि रोग फैलिने सक्ने सम्भावना भयो, बिउबाट पनि आउन सक्ने सम्भावना भयो। यसले गर्दाखेरि तपाईँको के हुने भयो त एउटा बिउले पनि रोग फैलिने सम्भावना भयो। दोस्रो चाहिँ तपाईँले माटोको कुरा गर्नुभयो। यदि माटोमा तपाईँले त्यहाँ एउटा माटोभित्र असङ्ख्य तपाईँको सूक्ष्म जीवाणुहरू हुन्छ, त्यसमा कुनै लाभदायक पनि हुन्छ, कुनै हानिकारक पनि हुन्छ।
हो
यदि तपाईँले त्यहाँ चाहिँ सन्तुलित मात्रामा मल खाद दिएन, तपाईँ कम्पोस्टिङका मलहरू कुराहरू त्यसो दिनु सकेन, या तपाईँको धेरै रासायनिक मलहरू प्रयोग भयो, सुक्खा भयो, पानीको मात्रा ज्यादा भयो, यस्तो धेरै कारणले गर्दा यस्तो प्रतिकूल अवस्था भयो भने माटोमा पनि भएका हानिकारकको साथसाथै तपाईँको मित्र जीवहरू जुन सूक्ष्म जीव जुन चाहिँ लाभदायक जीवहरू पनि त्यहाँ घट्दै गएको अवस्था हुन्छ।
हो
त्यसले गर्दा के हुन्छ भने त्यहाँ हानिकारक जीवहरूको चाहिँ नि लाई चाहिँ नि प्रकृतिले नै जुन सन्तुलन गरेको हुन्छन् त्यो जीवाणुहरूको कम भइदिएको खण्डमा त्यहाँ अनि रोग प्रकोप हुन बढ्न सक्छ। त्यसले गर्दाखेरि के हुनसक्छ भने केही वर्ष अगाडिको तपाईँको रोग कम भएको तर बढी भएको भनेपछि त्यो एउटा माटोको कारणले गर्दाखेरि नै त्यस्ता चाहिँ नि प्राकृतिक रूपमा चाहिँ जुन चाहिँ नि ब्यालेन्स भइरहेको, सन्तुलित भइरहेको चाहिँ नि त्यस्ता चिजहरूको जुन लाभदायक जीवाणु कमीले गर्दा अनि हानिकारक जीवहरूको जुन वृद्धिले गर्दाखेरि रोगको व्यापकता पनि बढ्न सक्छ त्यो अवस्था हुने गर्दा।
कहिलेकाहीँ नि सर अब यो रोगहरू अकस्मात आइदिन्छन्, किसानहरू चाहिँ सरकारी सेवाबाट आजित भएका छन् के गाउँघरतिर नि आजित भएका छन्।
हजुर हजुर हजुर
पालिकामा गयो भेटनरी डक्टरलाई भनौँ कहिल्यै आइदिँदैनन्, गाईबस्तु मरिसके पछि खबर हुन्छ, कहिलेकाहीँ तपाईँको खेतीपातीमा रोग लागेका कुराहरू खबर गरौँ आइदिनुहुन्न, अनि आफ्नै घरायसी तरिकाले के गरेर त्यो आफै जिरहेका छन्, आफै उपाय अपनाइरहेछन् त्यो गाउँ ठाउँ दूर दराजतिर।
हजुर हजुर
यो अकस्मात चाहिँ तपाईँको काहीँ धान बाली वा कोदो बाली, गहुँ बाली, अन्य बालीमा अकस्मात नयाँ खालको रोग, गाईको गौँत हाल्दा पनि भएन, केही गर्दा नि नहुँदाखेरि अब विज्ञ त चाहियो, डक्टर त चाहिन्छ।
हजुर हजुर हजुर
डक्टर नेपाल सरकारको छिटोभन्दा छिटो सहयोग पाउने भनेको चाहिँ स्थानीय स्तरमा पालिका होइन, ज्ञान केन्द्र त्यतापट्टि हो।
हजुर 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 हजुर
यो त्यस्ता खालका आपतकालीन रोग र एकदम बालीलाई चाहिँ हानि गर्ने, त्यो बाली नै नफल्ने भयो, त्यस्तो खालको भयो भने यहाँहरूले कति समयसम्ममा त्यो निराकरण गर्न सक्नुहुन्छ?
हजुर। अब यसमा अब नयाँ नै रोग देखा पर्यो, कहिले पनि नदेखिएको रोगै नयाँ नै रोग आयो होइन।
हो
रोग आएको खण्डमा चाहिँ त्यसको चाहिँ नि अब निराकरण गर्नलाई चाहिँ अनुसन्धान गर्नै पर्छ।
हो, जथाभावी औषधि त खुवाउनु भएन।
अब त्यो भएन होइन। जस्तै तपाईँ कोभिड आयो, कोभिडको त अब केही समय त लाग्यो अनुसन्धान गरेर, अब त अरू फ्लूहरूको लागि त अलरेडी त्यसको चाहिँ दबाई थियो र त्यो भयो।
हो हो हो
तर अब त्यस्ता नयाँ आयो भने त अब अलिक समय लाग्छ।
हो,
तर कहीँ अब त्यो पहिला देखा परेको, कुनै बेला देखा परेको अनि त्यो चाहिँ नि पछि फेरि देखा पऱ्यो भने त्यसको चाहिँ नि प्रविधि हामीसँग छ भने चाहिँ हामी त्यो अनुसार गरेर तत्कालै नै त्यसलाई नियन्त्रण गर्न सकिन्छ होइन।
तर फरक तरिकाले आयो। ल
भनौँ न तपाईँ कुनै पनि कुनै नेपालकै कुनै एउटा भूभागमा पहिला रोग देखेर भएको र कुनै अर्को क्षेत्रमा नदेखेको त्यो ठाउँको लागि त नयाँ भयो त्यो रोग, र कहीँ देखिसकेको त्यो चाहिँ अनुसन्धान गरेर त्यसको प्रविधि विकास भइसकेको छ भने त्यही प्रविधिलाई त्यहाँ लगेर हामी प्रयोग गरेर त्यो निराकरण गर्न सकिने भयो। त्यो ठाउँको लागि नयाँ रोग हो, तर त्यो हामीसँग पहिचान भएर त्यसको व्यवस्थापन गर्न सकिने प्रविधि भयो भने त गर्न सकिने पाटोहरू भयो।
ल
अरू कतिपय रोगहरू त कस्तो हुन्छ, अहिले त तपाईँको अब धेरै तपाईँको बाहिरबाट अब नयाँ नयाँ तपाईँले अघि कुरा गर्नुभएको छ हाइब्रिड बिउहरू ल्याउने लगायतका अरू चाहिँ नि अब फलफुल भए, अरू चाहिँ नि तरकारीहरू हामी चाहिँ आयात गर्ने गर्दाखेरि त्योसँग जोडिएर पनि धेरै रोगहरू पनि भित्रिएको अवस्था छ, रोग किराहरू भित्रिएको अवस्था छ।
ल ल भित्रिन्छ।
त्यसले गर्दाखेरि हामीसँग पहिला नभएको बाहिर विदेशमा चाहिँ देखा परेका रोग किराहरू त्यही हामीले ल्याएका चाहिँ नि त्यस्ता चाहिँ नि कन्साइनमेन्ट आयातितमा पनि आउन सक्छ। त्यो चिजले हामीलाई चाहिँ नयाँ हुनसक्छ। त्यो नयाँको लागि चाहिँ हामीले अनुसन्धान गर्नुपर्ने हुनसक्छ, त्यसको निराकरण गर्नुको लागि चाहिँ केही समय लाग्न सक्छ त्यो अनुसारले। कोही कोही फेरि हावाबाट पनि आउँछ, कुनै पनि धेरै तपाईँको अब तपाईँ गाउँकै सिन्दुरे रोगको कुरा गर्ने हो भने त्यो त तपाईँको हाम्रो चाहिँ अफ्रिकन महाद्वीपबाट पनि आएको
अहिले बर्ड फ्लू चाहिँ कागले ल्याइरहेछ भन्ने छ नि।
त्यसै गरेर त्यसरी चाहिँ आउन सक्ने भयो। कुनै पनि हावाबाटै आउन सक्छ। अहिले सिन्दुरे चाहिँ तपाईँको साउथ त्यो अफ्रिकाको महादेशबाट एसिया महादेश पनि आएको अवस्था छ र यहाँका प्रजाति पनि युरोपतिर गएको अवस्था पनि छ।
हो।
यसरी गएको भने यसले गर्दाखेरि नयाँ नयाँ त्यस्ता चिजहरू जीवाणुहरू आउँदाखेरि प्रजातिहरू आउँदाखेरि त्यसले चाहिँ असर गर्न सक्छ भने।
यो धान बाली लगाउँदै गर्दाखेरि अब बाला पनि लाग्छ होइन, काहीँ काहीँ त केही वर्ष अगाडि देख्यौँ पनि हामीले, यो पहाडतिर पनि कहिलेकाहीँ हुन्छ, फुल फुल्छ, दाना लाग्ने बेलामा भुस मात्रै हुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ कारण के? यो बिउकै कारण हो कि यो माटोको कारण हो कि यो मौसम जलवायु के को कारणले यस्तो हुन्छ यो?
अब यो थुप्रै तपाईँले भनिरहनु भएको सबै कारणहरू हुनसक्छ त्यसमा होइन। अब एउटा त तपाईँले अब रोगै लाग्यो होइन, तपाईँको जस्तै अब यो भनौँ न तपाईँको फल्स स्मट भन्छ, तपाईँको दाना राख्ने ठाउँमा चाहिँ पहेँलो कालो कालो तपाईँको धुलो धुलो बनि भइदिन्छ, जुन चाहिँ यो प्रायः जसो यो धेरै अहिले धान बालीमा देखा परेको रोग पनि एउटा हो त्यो हामी होइन, त्यस्तो पनि हुनसक्छ, त्यो कारणले पनि हुनसक्ने भयो। कहिलेकाहीँ त कि भित्र चाहिँ बोरर लाग्दिन्छ, किरा लाग्छ होइन, त्यसले गर्दा दाँतमा चाहिँ नि उसले त्यो आक्रमण गर्छ, जसले गर्दा माथि चाहिँ तपाईँको बालामा चाहिँ नि तपाईँको चाहिँ नि दाना लाग्दैन, त्यस्तो कुराहरू पनि हुन्छ। कहिले कुनै तपाईँको खाद्य तत्त्व त्यो चाहिँ नि माइक्रोन्युट्रियनहरू कुनै त्यस्तो चाहिँ नि न्युट्रियनहरूको कमी भयो, खाद्य तत्त्व कमी भयो भने पनि त्यस्ता चाहिँ नि लाग्न सक्छ, रोगहरू लाग्न सक्ने कुराहरू भयो। अब बोरनको डिफिसियन्सी भयो, यस्तो भयो भने तपाईँको दाना लाग्दैन, त्यस्तै त्यस्तै।
किसानले अहिले ट्र्याक्टर प्रयोग गरेका छ।
हजुर
ट्र्याक्टर धेरै इन्च तलसम्म गहिराइमा जाँदैन, त्यो खेत खनाइमा तल धेरै जाँदैन।
हजुर
एउटा प्रविधि दाङमा यो भन्दा अघिल्लो हप्ता एकजना किसानसँग मेरो कुरा भयो, उहाँले 8 इन्च तल
हजुर हजुर
खनेर वरिपरि केही नगरिकन ड्याङबाट तल खनेर चाहिँ त्यो जस्तै
हजुर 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 हजुर
घाँसै राखेर 3 लेन घाँस राखेर मात्रै उत्पादन गरेको देखियो सर। यो उहाँले भिन्डीदेखि लिएर धानमा यो उपाय अपनाउनु भएको छ।
के गर्नुभयो? हजुर
उहाँले कुनै पनि मलखाद प्रयोग गर्नु भएको छैन।
हजुर हजुर
त्यो बाली हेर्दाखेरि सर्लक्क देखियो।
हजुर
यो अहिले मैले यो प्रसङ्ग दाङको जोडेँ, यो किन जोडिरहेको छु भने अहिले तराईदेखि लिएर आधुनिक खेती प्रणालीमा हामी ट्र्याक्टर प्रयोग गर्छौँ।
हजुर हजुर हजुर
ट्र्याक्टरको फाली त्यति गहिराइसम्म जाँदैन।
हजुर हजुर
यसले थोरै कति चाहिन्छ जरा यो धान बालीको लागि तल कतिसम्म जान जरुरी छ, त्यसैको कारणले रोग निम्तिया हो कि अलिक गहिराइमा गएर त्यसले आफ्ना जराहरू तल हाल्न पायो भने त्यो अलिकति हुन्छ कि के हुन्छ, यो प्राविधिक कुराहरू छ। किनभने म पहाडको मान्छे, हलोले खेत जोतेर त्यो गहिराइसम्म त्यसलाई धानलाई पुग्ने जरासम्म पुग्ने माटोहरू त्यसलाई हलचल गराइदिया हुन्छ होइन।
हजुर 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 हजुर
तर त्यो ट्र्याक्टरको फाली त त्यति गहिराइ त हुँदैन हलो जस्तो।
हजुर हजुर।
यसले कतिको असर गर्छ यो उत्पादनमा?
अब यस्तो हो तपाईँको, अब जोताइ भनेपछि हामीले अब जुन जोताइ गर्ने कुरा हो, जुन तपाईँले भन्नुभयो जस्तै जरालाई खेल्ने ठाउँसम्म त जोताइ त जोत्नै पर्छ होइन।
हो,
धानको हकमा भने 15-20 सेन्टिमिटर उसको चाहिँ जरा जान्छ। अब त्यो इन्चीमा तपाईँले 8-10 इन्चीमा जाँदाखेरि करिब करिब त्यसले भेटाउँछ, त्यतिसम्मले पुग्छ धानको लागि।
पुग्छ।
तपाईँ अरू चाहिँ तपाईँको अब तरकारी बालीहरू तपाईँको जस्तै भनौँ न, तपाईँको गोलभेडाकै भनौँ, आलुकै भनौँ, उनीहरूको जराहरू 25-30 सेन्टिमिटरसम्म चाहिँ जाने हुन्छ।
हो,
अहिले त झन् तपाईँको अब एक वर्षै जुन हाम्रो प्लास्टिक टनेलमा लगाउने गोलभेडाहरू पहिला जस्तै हामी लोकल गोलभेडा त छैन, 2 महिना 3 महिना रहने त्यसपछि जाने।
हो, हो,
अब अलि लामो समय जाने भयो भने त्यसलाई त जरा धेरै लामो समय मुनिसम्म जाने भयो भने तपाईँको 8 इन्चीले खनाइले त पुग्दैन। अब त्यो हेरेर तपाईँको जरा जतिसम्म जान्छ त्यो अनुसार चाहिँ खनजोत चाहिँ गर्नै पर्ने हुन्छ। र कतिपय अब तपाईँको खेतबारीमा कुनै त्यस्ता चाहिँ घाँसहरू जुन चाहिँ नि अब विड भन्छौँ हामी घाँसेहरू, त्यसको जराहरू मुनिसम्म जाने भएको हुनाले अब कहिलेकाहीँ त हामीले
त्यो ठुला रुखको जराले खाइदिने।
खाइदिने, अब तपाईँको त्यो चाहिँ सानो तपाईँको 5-7 इन्ची मात्र तपाईँले खनजोत गर्दाखेरि त्यस्ता चाहिँ घाँसहरू फेरि पलाउन सक्ने हुन्छ, त्यसले गर्दाखेरि पनि असर गर्ने हुन्छ। तर अलि अलि गहिरोसम्म खनजोत गऱ्यो भने त्यस्ता चाहिँ नि घाँसहरू पनि नियन्त्रण गरेर होइन, जुन चाहिँ त्यहाँ भएका मलहरू पनि चाहिँ नि आफ्नो चाहिँ मेन मुख्य चाहिँ बालीमा चाहिँ नि सदुपयोग गर्नु हुने हुन्छ नि। त्यसले गर्दा त्यस्तो कुराहरूले गर्दाखेरि राम्रो खनजोत भयो भने राम्रै हुन्छ त्यो चाहिँ।
अब हामी खाद्यान्नहरू केही जमानामा हाम्रा जिजु बाजेका पालामा हामी अन्य देशलाई खाद्यान्न सहयोगदेखि लिएर बिक्री गर्ने देशको नागरिकका सन्तान हौँ हामी।
हजुर
हामी यो सन्तान भइराख्दाखेरि अहिले हाम्रा गाउँ बस्तीमा त्यो झाडीमय खेतबारीहरू देख्दाखेरि कता कता अनौठो नराम्रो यी कुराहरू लाग्छ। अब अहिले अघि मैले भने सुरुवातमा गोठमा भैँसी नै छैन, गाई पनि छैन, बाख्रा पनि छैन, केही छैन।
हजुर हजुर हजुर
छोराछोरीहरू देश विदेश परदेशतिर छन्, तर आफ्नो जीविकोपार्जनको लागि खेतबारीमा अलिअलि खेती प्रणाली अपनाउनु पर्नेछ। यो प्रणाली अपनाउँदाखेरि अहिले सबैभन्दा भरपर्दो माध्यम बालीको लागि रासायनिक मल होइन।
हजुर हजुर
यो रासायनिक मलले माटोलाई कतिसम्म बिगारेको छ, यसले कति प्रभाव पार्छ, यो अलिकति रासायनिक मल धेर भयो भने क्यान्सर लाग्छ, क्यान्सरको कारण यो रासायनिक मलको कारणले यो क्यान्सर बढी विषादी भयो भन्ने यो अलिकति खुलेर कुरा गरिदिनु त सर यो।
हजुर। अब पक्कै पनि अहिले अब हाम्रो अहिलेको खेती गर्ने प्रणालीमा मलकोमा रासायनिक मलको अब विकल्पै नभएको अवस्था पुगिसकेको अवस्था। कारण किनभने एक त हामीसँग माटो बिग्रिँदै थाल्यो, माटोमा कुनै माटोबाट लिनुपर्ने चिजहरू लिए, माटोमा केही पनि हाल्न पाइएन। अब पहिला हामीले चाहिँ यो 30-40 वर्ष अगाडिको जाने हो भने त रासायनिक मलको प्रयोग नै हुँदैन थियो।
हो,
जति पनि भएका गोठे मलहरू भयो, कम्पोस्टिङ भयो, हामीले कम्पोस्ट बनाएर गोठे मलको प्रयोगले नै उत्पादन लिइरहेको अवस्था छ।
त्यही प्रयोग हुन्थ्यो।
अब हाइब्रिड आयो, त्यो हाइब्रिड कुनै पनि चिज त्यो जुन हाइब्रिड बिउहरू भनिन्छ नि त्यसमा उत्पादन बढ्ने चिज क्षमता त हुन्छ उसको उत्पादन, तर उसलाई त्यो उत्पादन बढाउनलाई मल पनि त्यही अनुसार दिनुपर्ने हुन्छ।
चाहिने तत्त्व
जुन चाहिँ रैथानेमा थोरै उत्पादन हुन्छ, थोरै मलले पनि काम गर्छ, धेरै उत्पादन लिनलाई चाहिँ धेरै चिज मल पनि हाल्नुपर्ने हुन्छ। अब यस्तो चिजमा अब अहिले आएर चाहिँ हामीसँग कुनै पनि त्यस्ता चाहिँ गोठे मल, कम्पोस्ट मलको अभावले गर्दाखेरि रासायनिक मलमा जानुपर्ने अवस्था नै छ। त्यो हिसाबले गर्दाखेरि रासायनिक मलले को पनि एउटा सन्तुलित मात्रामा राख्न सकेको खण्डमा त्यसले पनि धेरै काज माटोमा बिगार्न त बिगार्दैन होइन। सन्तुलित भन्नाले कस्तो हो भने हामीले रासायनिक मलमा मात्र डिपेन्डेन्ट नभई भर नपरिकन त्यो सँगसँगै हामीले अलिअलि कम्पोस्ट मलहरू पनि
त्यो हाल्ने अवस्थै नभएर त्यो मात्रै सालै पछि हालिरहेछ, त्यसले चाहिँ बिगार्छ।
हजुर अब पक्कै पनि त्यसले चाहिँ माटोमा चाहिँ बिगार्छ नि।
स्वास्थ्यमा कतिको असर हो यसको?
स्वास्थ्यमा पनि अब सिधै यसको चाहिँ विषादी जस्तो धेरै असर त नगर्ला, तर त्यसको स्वादमा जुन गुणस्तर जुन गुणको कुरा छ नि, जुन हुनुपर्ने उसको चाहिँ जुन हामीले कुनै पनि जातहरू विकास गर्दाखेरि यसमा यो चाहिँ यो चिज छ, यो चिज हुन्छ, ती चिजहरूको अभाव चाहिँ हुनसक्छ कि न्युट्रिसनको हिसाबले, स्वादको हिसाबले हुन्छ, त्यो हिसाबले चाहिँ नि खराब हुनसक्छ, मतलब त्यो कम हुनसक्छ। तर त्यसले चाहिँ नि धेरै त्यो जुन विषादीले जतिको जुन चाहिँ नोक्सान गर्ने स्वास्थ्यमा त्यो चिज चाहिँ रासायनिक मलले चाहिँ नगर्ला, त्यो त्यसरी हुन्छ।
एक थरी के भन्छन् भने जुन माटोमा बिरुवा उम्रिरहेछ त्यहाँ माटोले तत्त्व पाइरहेछ, त्यो माटोलाई चाहिँ प्रयोग गर्ने तौर तरिका फरक होला।
हजुर हजुर हजुर
जुन माटोमा उम्रिरहेछ त्यो माटोमा पोषक तत्त्व भरपुर छ, त्यसले गर्दा त्यो माटो बिग्रिया छैन भन्ने कुरा एकातिरको पाटो छ।
हजुर हजुर
यो मैले हिजो अस्ति दाङको कुराकानी जोड्दाखेरि त्यहाँ पनि छ।
हजुर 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 हजुर
तर यो रासायनिक मलले कहिलेकाहीँ यही प्रसङ्ग जोड्दाखेरि मैले यहाँ चाहिँ बाली रोग विज्ञान अनुसन्धानको प्रमुखको नाताले यो विषादी खाएर क्यान्सर भयो नि, एउटा गाउँै पुरै क्यान्सर भयो, यो तरकारीमा नि क्यान्सर, यो विषादी छर्या छ, यो खाद्यान्नमा नि विषादी छ, कालीमाटीमा तरकारी ल्याएको छ, भक्तपुरको तरकारीमा, बनेपाको तरकारीमा, सागमा विषादी भनेर कहिलेकाहीँ समाचार सुन्न पाउँछौँ हामी।
हजुर
यसले स्वास्थ्यलाई क्यान्सर बनाउन सक्छ?
छ, त्यस्तो बनाउन सक्ने छ, त्यो बनाउँछ।
सक्छ है।
त्यो बनाएको अब त्यो किनभने धेरै हजुर धेरै त्यस्ता विषादीहरू छ जसले चाहिँ नि हामीलाई चाहिँ नि यो अल्पकालीन दीर्घकालीन रोगहरू चाहिँ निम्ताएको चाहिँ छ, हुने खालको चाहिँ विषादीहरू।
यो हामीले
विषको चाहिँ नि विष भनेको चिज त राम्रो चिज नै होइन होइन। त्यसको चाहिँ नि अब सही तरिकाले प्रयोग भएन होइन, सन्तुलित मात्रामा प्रयोग गर्न आवश्यकता अनुसार हुन सकेन, त्यसको चाहिँ नि लेखाजोखा अनुसार चाहिँ नि अब आवश्यकता अनुसार प्रयोग हुन सकेन भने त्यस्तै चाहिँ पक्कै पनि त्यसले विष चाहिँ रोग चाहिँ निम्ताउन सक्छ।
यो त भान्सामा गएपछि त एक परिवारैको कुरा आयो होइन।
हजुर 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 हजुर
अब यो व्यस्त सहर, यहाँ 9:30 बजे अफिस पुगिसक्नुपर्छ, 9 बजे पुगिसक्नुपर्छ, बालबच्चालाई बोर्डिङको लागि ठिक्क गाडी आइपुग्या हुन्छ, बालबच्चा आँखा मिच्दैखेरि खानासाना पकाइउनुपर्छ।
9 नै बजे पुग्नुपर्छ। हजुर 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 हजुर
अब तरकारी हिजो बेलुका अहिले जाँदा जाँदै सरले काहीँ तरकारी किनेर लानु पर्यो होइन, मैले पनि त्यही होला।
लानु पर्यो। हजुर हजुर हजुर
अनि त्यो विषादी छ कि छैन भन्ने हामीलाई त्यति प्रभाव हुँदैन, हामीले त छिटो छरितो तरिकाले पकाउने खाने भान्सामा त्यो गर्छौँ। यसलाई परीक्षण गर्ने एउटा निकाय होला, तर यो चाहिँ नखानुस् है भनेर भन्दैन निकाय त छैन नि त।
अब यस्तो छ, विषादी धेरै प्रकारका हुन्छन् होइन, धेरै विषादी प्रकारका हुँदाखेरि हाम्रो पनि अहिले हजुर अब प्रकार हुँदाखेरि अब त्यो हामीसँग अब अहिले यस्ता प्रयोगशालाहरूमा पनि सबै प्रयोग हुने खालको विषादीहरूको परीक्षण गर्ने पनि छैन हामीसँग, त्यो फेसिलिटीको अभावै छ।
हो, स्वास्थ्यकै लागि चाहिँ छैनन्। हो
अब त्यसको चाहिँ अब नेपाल सरकारले पनि यो चिजलाई बनाउनु पर्छ भन्ने कुरा लागिरहेको अवस्था छ। तपाईँको त्यो विषादीको बढी प्रयोग हुने, अघि तपाईँले मलखादको कुरा गर्नुभयो, मलखादले जब चाहिँ मलखादको चाहिँ तपाईँ असन्तुलित मात्रामा मलखाद प्रयोग गर्दाखेरि त्यो मलखादले गर्दा जसै युरिया डिएपी प्रयोग बढी मात्रामा भयो भने त्यसले माटोमा उसले चाहिँ माटो बिगार्न थाल्छ।
हो
अनि त्यो जुन अब कम्पोस्ट मलको प्रयोग भयो भने त्यहाँका यो मित्रजीवहरूको खानेकुराहरू हुन्छ, मित्रजीवको बढी हुन्छ, त्यसले गर्दा रोग कम लाग्छ।
हो
जब चाहिँ युरिया डिएपी धेरै हाल्यो, माटोको उर्वरा शक्ति त एउटा समयको लागि कालखण्डलाई बढ्यो, तर उसले चाहिँ नि दीर्घकालीनमा के गर्यो भने त्यसको चाहिँ नि उसको उर्वरा शक्ति घटाउँदै लाने भयो, माटोको चाहिँ नि स्वास्थ्य बिगार्दै लाने भयो।
हो
त्यसले गर्दाखेरि त्यस्ता चाहिँ नि मित्रजीवहरू घट्दै जाँदाखेरि अनि त्यसपछि तपाईँले विकल्पमा के भने विषादीको प्रयोग गर्नुपर्ने अवस्था हुन्छ, किनभने रोग देखा पर्यो, त्यसपछि विष प्रयोग गर्नु पर्यो।
हो हो
त्यसले गर्दा त्यसको एउटा चाहिँ नि त्यो मलको असन्तुलित मात्राको मलले गर्दाखेरि तपाईँको विषादीलाई चाहिँ विषादीतिर चाहिँ नि हामी उन्मुख हुनुपर्ने पनि बाध्यता छ कि त्यसले गर्दा पनि तपाईँ विषहरू चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ कि त्यो।
यो जनचेतनाको कमी कि व्यापारीलाई त त्यो साग व्यापारी होस्, टमाटर होस्, कुनै व्यापारीलाई यति मात्रामा भन्दा बढी हाल्दाखेरि यो जरिमाना हुन्छ, यस्तो बेच्न हुँदैन भनेर त भनिएको होला, तर यो लागू गर्न चाहिँ पाए अलिकति तपाईँ हाम्रो भान्सामा स्वास्थ्यवर्धक तरकारीदेखि लिएर खाद्यान्न पुग्थ्यो कि भनेर सर।
हजुर, सही कुरा हो, अनुगमन एकदमै गर्नै पर्छ यो कुरामा होइन। अनुगमन कम भएपछि यस्ता चाहिँ विषहरू चाहिँ नि हामीले चाहिँ नि जानेर हो अन्जानमा होस् मान्छेले सेवन त्यो खाइरहनु पर्ने अवस्था त छ एउटा। किनभने अब तपाईँले कतिपय त तपाईँले अहिले भन्नुभयो जस्तै अब एउटा चाहिँ नि आफ्नो चाहिँ तरकारीहरू राम्रो हुन देखिनको लागि अघिल्लो दिन नै राति चाहिँ नि बिचमा डुबाएर आएर दुबारा ल्याएर चाहिँ नि आएको ल्याएको हुन्छ, त्यस्तो अवस्थाहरू छ।
हो, खान पाए राम्रो। हो हो
यस्तो कुराहरू यो चाहिँ नि अब व्यापारीहरूले पनि यस्ता कुराहरू चाहिँ नि यो गर्नुहुन्न भन्ने कुरा एउटा चाहिँ सचेत हुनुपर्ने आवश्यकता चाहिँ छ। यस्ता कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ नि हामीले चाहिँ थाहै नपाइकन चाहिँ नि विष चाहिँ सेवन गरेको अवस्था नै छ। अरू फेरि हामी पनि कस्तो भयो भने हामी चाहिँ कन्ज्युमर भनौँ, हामी अब किनेर खानेहरूले पनि त्यो बजारमा जाँदाखेरि राम्रो देखिने एउटा चम्किला सलक्क परेको रोग किराले नलागेका बाङ्गा टिङ्गा नभएका यस्ता चिजहरूमा चाहिँ हामी आँखा लाग्छ र त्यसमै किनिन्छ।
हो, सलक्क परेको नलागेको, हो हो, त्यही किन्छौँ।
त्यो बढी मात्रामा त्यस्तै विषको प्रयोग भएको सम्भावना बढी हुन्छ।
हो हो,
किनभने यदि विष प्रयोग नभएको ठाउँमा त रोग किराले आक्रमण गर्छ, रोग किराले आक्रमण गर्दाखेरि त्यसका चाहिँ साइजहरू बाङ्गा टिङ्गा हुन्छन्, किराले पाल पारेका हुन्छन्, हेर्दाखेरि पनि त्यो पुरानो देखिन्छ, अनि खस्रो भएका खस्रो अनि यस्तो भएको देखिन्छ।
अलिअलि हो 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 फालेर टिपेर ल्याए जस्तो होइन।
त्यो चिजहरूमा विष प्रयोग गरेको हुँदैन, तर त्यो हामी रुचाउँदैन।
हो
हामीले पनि आफूले चाहिँ हामी कन्ज्युमरहरूले पनि के सोच्नु पऱ्यो भने यस्ता चिजहरूमा रोग किरा लागेकोमा प्रायः विष चाहिँ प्रयोग गरेको हुँदैन भन्ने कुराहरू। हामी गाउँघरमा च्याउ खेती गर्दाखेरि त सुनिन्छ, च्याउ लिन टिप्न जाँदाखेरि जुनमा रोग किराहरू लागेको छ भने त्यो किराहरू चाहिँ नि विषाक्त हुन्, त्यो च्याउहरू विषाक्त नहुन सक्छ।
हो हो नि, हो
गाई बस्तुले खाएको च्याउहरू खाइरहेको च्याउ देख्यो भने यो विष चाहिँ एउटा चाहिँ विष चाहिँ एउटा चाहिँ विषाक्त छ कि छैन भने च्याउ मापन गर्ने एउटा चाहिँ त्यो पनि एउटा माध्यम हो। यसरी चाहिँ हामी चाहिँ
त्यो त वैज्ञानिक नियम हो। जहाँ घोडाले गाई बस्तुले पानी खान्छ त्यहाँको पानी खानु होइन योग्य हुन्छ भनेर हाम्रा बुढापाका बाहरूले सिकाएको कुरा।
हजुर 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 हजुर
अब राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रको प्रमुख हुनुहुन्छ यहाँ।
हजुर
हामी चाहिँ कृषि क्षेत्रमा वर्षेनी यो गर्छौँ, हामी यहाँसम्म पुग्छौँ, लक्ष्य हामी मन्त्रालय सचिवहरूलाई मन्त्रीज्यूहरूलाई पेस गरेका गरेछौँ, तर कृषिमा आत्मनिर्भर हुने मुलुक बन्न सकेका छैन।
हजुर
हामी दुधमा आत्मनिर्भर छ हामीसँग, मलाई छोटो समय छ है भनेर जानकारी पनि आएको छ सर।
हजुर हजुर।
कृषिमा फड्को मार्ने देश कहिलेसम्म हामी आत्मनिर्भर हुन्छौँ खाद्यान्नमा, के के लाग्छ सरको व्यक्तिगत हिसाबले?
अब सबै मेरो व्यक्तिगत धारणा भन्नु भने सबै बाली वस्तुमा हामी आत्मनिर्भर हुन सक्दैनौँ, किनभने हाम्रो जनसङ्ख्या, हाम्रो भौगोलिक क्षेत्र र भौगोलिक अवस्थाहरूले चाहिँ नि हामी त्यो गर्दाखेरि सम्भव चाहिँ छैन। किनभने पहाडी मुलुक छ, धेरै ठाउँमा खेतीपाती गर्न पनि सहज छैन, गाह्रो छ, यस्ताले गर्दाखेरि हुन सक्ने सम्भावना चाहिँ छैन।
गाह्रो छ।
तर पनि हामीले आत्मनिर्भर हुनुपर्ने जुन अन्न बाली हुनु, खाद्यान्न बाली भन्छौँ, धान, मकै, गहुँमा चाहिँ हामी कोदोहरूमा यिनीहरूमा आत्मनिर्भर हुनैपर्छ।
धान, मकै, गहुँ, कोदो,
त्यो लगायत चाहिँ अरू चाहिँ तपाईँले भनेको दुधजन्य कुराहरू, अरू यावत कुराहरू केही केही चिजमा आत्मनिर्भर हुनुपर्छ।
मासुमा, दुधमा आत्मनिर्भर छ भनिन्छ।
मासुमा यस्ता चिजहरूमा केही चिज अब त्यो हुन सक्नेमा चाहिँ हुनैपर्छ होइन। अब धानकै कुरा गर्ने हो भने अब धानमा हामी धेरै धेरै आत्मनिर्भर हुनलाई धेरै
समय लाग्दैन।
समय पनि लाग्दैन, धेरै हाम्रो चाहिँ नि आवश्यकता पनि छैन। हामीसँग अहिलेको चाहिँ नि अब भन्ने हो भने अब 6-7 लाख 7 लाख हाराहारीको धानको डिफिसिट छ होइन। त्यो भनेको चामलको हिसाबले गर्ने 3-4 लाख मेट्रिक टनको मात्र अभाव हो। अब त्यसमा हामीले इनकेस हामीले हाम्रो चाहिँ नि नेपाल कृषि अनुसन्धान परिषदले सिफारिस गरेका जातहरू छ, त्यसको उत्पादकत्व भन्ने हो भने अहिले हाम्रो राष्ट्रियको त अब 3.94 मेट्रिक टन पर हेक्टरमा छ, तर हामीले उत्पादन गरेका जातहरू 5.5 मेट्रिक टन, 6 टनका पनि मेट्रिक टन छ।
बढेका छन्।
त्यो उत्पादन गर्ने पोटेन्सियल इल छ। यदि त्यसमा हामीलाई चाहिने इनपुट, अघि कुरा आएको कुरा भने मल खादका कुरा, सिँचाइका कुराहरू, रोग किराहरू लाग्यो भने त्यसका व्यवस्थापन कुरा, झारपातको नियन्त्रण कुराहरू, यस्ता चिजहरू चाहिँ समयमा नियन्त्रण गर्न सकियो र उत्पादित भएकोलाई चाहिँ भण्डारण गर्ने कुराहरू, यस्ता चिजहरू व्यवस्थित गर्न सक्यो भने तपाईँले त्यो जुन चाहिँ नि हाम्रो अहिले यो चाहिँ नि राष्ट्रिय चाहिँ नि हाम्रो चाहिँ उत्पादकत्व चाहिँ 3.9बाट तपाईँले हाम्रो चाहिँ क्यापेसिटी त उसको त उत्पादन गर्ने उत्पादन त 4.5.5देखि 6 टन छ भने यसलाई चाहिँ तपाईँले 1.5 टन पर हेक्टरमा बढाउन सकियो भने त्यो जुन चाहिँ जुन डिफिसिट भएको तपाईँ 4-5 लाख तपाईँको चामल जुन चाहिँ धान 8 लाखको हाराहारीको छ, त्यो डिफिसिट हामी म्यानेज गर्न सक्छौँ भने। दोस्रो तपाईँले अब क्षेत्र त बढाउने कुरा भएन, तर दुई बाली लिन सक्ने अवस्था छ। तपाईँ पूर्वी भागमा जाने हो भने त हामीले चाहिँ चैते धानको
सबैभन्दा बढी नेपालको धान बढी उत्पादन हुने क्षेत्र ठाउँ चाहिँ कुन हो?
तराई बेल्टै हो, तराईमै छ।
तराई नै हो।
तराईमा पनि हामी अब तपाईँ पूर्वतिर जानुभयो भने त तपाईँको झन् तपाईँ दुई बाली लिन सक्छ, चैते धान पनि लिन सक्छ। चैते धान अहिले 1-1.5 लाखको हाराहारीमा छ, लाख हेक्टरमा छ।
यो
त्यसलाई हामी त्यहाँको अब त्यो तपाईँको त्यो पुरा तराई भनेको त अब हाम्रो 15 लाख हाराहारीको हाम्रो मेट्रिक टन सरी क्षेत्रफलमा हामी धान लगाउँछ भने 10 लाख जति त तपाईँ तराईमै पर्छ।
क्षेत्रफल
त्यसमाथि पनि पूर्वीमा तपाईँको 1.5 लाखको चैते धानमा हामीले त्यति डबल गर्न सकेको खण्डमा तपाईँको त्यो चाहिँ आत्मनिर्भर हुन धेरै ठुलो छैन हामीले।
छैन।
त्यसको लागि अब त्यही चैते धानमा पनि हामीले अब धान काट्ने बेला पानी पर्न सक्ने भएको हुनाले त्यो बेला ड्राई गर्ने सिजन, ड्राई गर्ने मेसिनहरूको र स्टोरेज गर्ने केही फेसिलिटीहरू र त्यहाँको सिँचाइको कहीँ कहीँ सिँचाइको अभाव भएको ठाउँमा सिँचाइको व्यवस्था गरिदिने हो भने हामी चाहिँ नि यस चिजहरू चाहिँ नि र समयमा मल खादको र सिँचाइको व्यवस्था गर्न सक्ने खण्डमा चाहिँ नि हामी धानमा चाहिँ नि केही वर्षमै आत्मनिर्भर हुन सक्छौँ त्यो।
सर आइदिनु भयो।
हजुर
यो अलिकति धेरै कुराहरू थिए। मैले हाम्रो गाउँमा अभावका कुराहरू, जानकारीका अभावले भोग्नुपर्ने हाम्रा किसान बुवा आमा दाजुभाइहरूले भोग्नुपर्ने धेरै कुराहरू थिए, यहाँले प्रश्न पारिदिनु भयो।
हजुर।
जाँदा जाँदै देशैभरका किसानलाई यो असारको मेलो चलिरहेछ, केही सन्देश
अब म एउटा बाली रोग विज्ञ भएको नाताले तपाईँ कुनै पनि त्यस्ता बालीहरूमा कुनै त्यस्ता रोगहरू देखा परेको खण्डमा हामी चाहिँ नि यो नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ अन्तर्गत रहेको राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्र खुमलटारमा अवस्थित हाम्रो कार्यालयमा धेरै चाहिँ रोगका विज्ञहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नि त्यस्ता रोगहरू लागेको खण्डमा हाम्रो 54 23 143मा फोन गरेर डाइरेक्ट सम्पर्क गरेर पनि आफ्नो चाहिँ रोग किराहरू, रोग व्यवस्थापन गर्ने कुराहरू चाहिँ जानकारी गराउन सकिन्छ। लगायत चाहिँ नि हामी अघि भनेका चाहिँ टोल फ्री नम्बर छ 1135मा सम्पर्क गरेर पनि जानकारी गराउन सकिन्छ। हाम्रो वाट्सएप छ, सामाजिक सञ्जालमा जोडेर त्यस्ता रोगहरू केही लागेको खण्डमा तत्कालै नै त्यसको चाहिँ नि यति व्यवस्थापन गर्ने, समाधान गर्नेतिर जानुभयो भने हामी चाहिँ आफ्नो चाहिँ नि रोग व्यवस्थापन गरेर उत्पादन र उत्पादन बढाउन सकिन्छ भने चाहिँ नि म चाहिँ तपाईँले जानकारी।
विश्वास दिलाउन चाहनुहुन्छ?
हजुर,
हस्, आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
आज हाम्रो गाउँमा पाहुना हुनुहुन्थ्यो राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रका प्रमुख सुरज वैद्य। खेती लगाउने बेला छ, असारको मेलोमा हुनुहुन्छ, कामको चटारो छ, तर रोग कसरी बालीमा लाग्छ, यसका निराकरण के के हुन् भन्ने सामान्यतया गाउँघरमा बुवा आमा दाजुभाइहरूलाई थाहा छ। तर अलिक कठिन रोग लाग्यो भने के गर्ने, कहाँ सम्पर्क गर्ने भन्ने कुराहरूमा कस्ता कस्ता समस्याहरू भोग्नुपर्छ किसानले भनेर हामीले यही विषयमा कुराकानी गऱ्यौँ। सुरज वैद्य सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त नमस्कार।